आज चाहिँ आलु हाम्रो खन्नु हुँदैछ है यहाँ, अर्ग्यानिक आलुहरू।
भएन, आयनाको खुट्टा पो पल्टेछ, आयनाको खुट्टा पल्टेछ हौ।
अनुष्का चाहिँ अल्छी लाग्दो खनिरहेको छ, थाक्यो कि केन।
फटाफट खनौँ फटाफट, हामी बिसाएको भनिदेऊ। माइजू छिटो गरौँ।
कुकुर फेरि चलेर चलेर
कुनै के गर्नु हुँदैछ ऊ।
कुकुरहरू पनि बारीमै आउनुपर्ने। कुन दिन अहिले ठुङ्गिन्छ र चाहिँ ढुक्कै हुन्छ।
खै बेबी चाहिँ नक्कल नपार्ने, नक्कल बेबी। यहाँ त कमिलाले खाइहाल्यो। अब खाना बनाउनु सुरु गर्नु पर्यो।
आज चाहिँ चुचे करेलाको सब्जी र चाहिँ गुन्द्रुक
अन्त यो गुन्द्रुकको फ्राई,
फ्राई, त्यो पनि भाजी स्टाइलले होइन।
हजुर मजाले आगो ताप्दै जाडोमा
आज चाहिँ आगोहरू ताप्दै नै खानाहरू बनाउनुहुन्छ अरे।
पानी पनि उम्लिनु आँट्यो,
जाने आज चौका भित्र।
चिल्लो रहेछ। मसिनो काट्नु पर्यो यो चाहिँ, जति मसिनो त्यति टेस्ट हुन्छ। खेदिले क्या यिनीहरूले,
ए बेबी, ए बेबी, ए बेबी,
पैसाको फरेसमा थियो, कहिले न जित्नु छैन।
कसले लगाएको यो फेरि खोल्यौ कहाँ?
अब गुन्द्रुक पहिला फ्राई गर्नु पर्यो।
झोला त मैले हिजो खाएर पढै छोडेको छु बेलुका।
यो गुन्द्रुक चाहिँ अघि मैले धोएर रेडी गरेको छु। अब यसलाई चाहिँ म कर्नफ्लोर त्यहाँबाट नुनसँग हल्का फ्राई गर्छु। न्युटेला होइन हौ यो
ड्राई फ्राई हो। ए के हो? ए उयो पो त है, गुन्द्रुकको ड्राई फ्राई।
गुन्द्रुक फ्राई आज
म त न्युट्रलै पो सोचिरहेको त। आहा,
यस्तो मिठो हुन्छ कि गुन्द्रुक फ्राई चाहिँ।
एकदमै सुक्खा अरे नि त, पापड फ्राई गरेको जस्तो।
अन्त अस्ति म गएको थिएँ, काकामा आपाले ल्याउनु लागेको छ कि 1 किलो काकामाले बकेट अनि किन अपाउनु भयो।
म यसो गर्छु नि,
भाइ चाहिँ यहाँनिर मौरीको डुर बनाउने भन्छ है, मौरी पालन पनि स्टार्ट गर्ने अरे कि, त्यसले गर्दा चाहिँ
मौरी एकदमै पारेर यहाँको अर्ग्यानिक मोमो पनि अब यहाँ हाम्रो टुरिस्टहरूलाई, यहाँ गाउँलेहरूलाई खुवाउने।
हाम्रोमा छ नि, तर कति है, कति दूर त
यो बनाउनु कतिको मेहनत छ हौ?
यो बनाउनु बहुत मेहनत छ नि हौ। यो बनाउनु पनि अब कहाँ मामुली छ, यो पुरा खोल्नुपर्छ। यो दुइटा चाहिँ बनाइ
हेर्नुहोस्, यो चाहिँ मौरीको लागि डुर बनाउँदैछ भाइले चाहिँ यहाँ हो। यो चाहिँ मौरी पनि पालन गर्ने, घरमा छ पुत्काहरू पनि छ, मौरीहरू पनि छ, अझै पनि राख्ने भनेर भन्छ। त्यसले गर्दा चाहिँ बुहारी खाना बनाउनु हुँदैछ। एकदमै साह्रो यो खोल्नु है।
यो एकदमै मजाले चिल्लाइदिनुपर्छ नि त मौरीलाई पनि।
कहाँ गइस?
यति अन्त फिनिसिङ भयो।
साह्रै ठुलो भएन त्यो डुर त,
ठिकै छ नानी, जति ठुलो त्यति राम्रो। म पर्छ नि त बेसी।
ठुलोमा
म त यो भित्तामा
तर उज्यालो है, कस्तोमा बस्छ होला है त्यहाँ।
वर्षामा मौरीबाट नि एकदमै राम्रो कमाइ छ, मौरी पालनबाट पनि हो। त्यसलाई केही दिनहरू पर्दैन, खालि डुर मात्रै बनाउनु अलिकति मिहिनेत लाग्छ, तर एकदमै राम्रो इन्कम हुन्छ है मौरीको महबाट पनि गाउँ बस्तीमा। यो चाहिँ गुन्द्रुक भाजी भनेर पनि भन्नु सकिन्छ। यो चाहिँ मेरो लागि फर्स्ट टाइम आज खाएर हेर्छु गुन्द्रुक फ्राई चाहिँ।
गुन्द्रुक फ्राई
यसमा नुनहरू भयो, हल्का ग्रिन चिल्लीहरू भयो, कर्नफ्लावरहरू आयो, नुनहरू सबै हालेर बनाइन्छ।
कर्नफ्लावर
यो चाहिँ पहाडी रेसिपी हो, नेपाली रेसिपी भनेर पनि चिनिन्छ।
मेसिन छैन
छैन, मेरो मेसिन पर चलाउँदैछ।
यतिको त अब।
कर्नफ्लावर कम्ती भएन
ठिकै छ, झन्डै बेसी पो भएछ
भएको।
भयो।
पुरा यो चाहिँ चालेको गुन्दुक फ्राई है, गुन्दुक फ्राई दामी हुन्छ यो चाहिँ। यसरी तपाईँहरू पनि ट्राई गरेर खानुहोस्। यसरी गुन्दुक फ्राई गरेर चाहिँ खानासँग दामी हुन्छ यो चाहिँ। माछै बनाउँछ है सन यो गुन्द्रुक फ्राई गर्दा, माछा माछा बनाउँछ यसरी फ्राई।
मासु दामी बोका मोटा भयो कि अलिक दाल पनि हल्का।
हाम्रो खोइ सजन, हाम्रो भ्युवर्सलाई के भन्नु छ?
हाम्रो भ्युवर्सहरूलाई यसो हामी यसो मिहिनेत गरेर तपाईँले नि यस्तो अर्ग्यानिक मौरी पालन गर्नु सुरु गर्नुहोस्।
हजुर, अन्त हाम्रो भिडियो है अन्तिमसम्म हेरेर सबै भिडियोहरू साथ दिनुहोस् भन्नुहोस् न, त्यसरी
अन्तिमसम्म साथ सपोर्ट दिनुहुन्छ भने हामी आशा राखेको पनि म देखाउने छु।
आशा राखेको छौँ है।
अहिले त बनाउँदैछु, अब बनाइसकेर रेडी बनाएर तपाईँलाई मौरी पक्रेर लगाइकन आएको पनि देखाउने छु। सब रेडी भइसक्यो दुईवटा डुर। अझै पनि म लिएर मौरी पालनपट्टि पनि म लागौँ भनेर अब अर्ग्यानिक एकदमै अर्ग्यानिकपट्टि लाग्दैछु म पनि।
हुँदैछ।
अघि उहीँ आएको थियो होइन,
आएको थियो त। ल सागहरू के खानु दिँदैन होला।
हो तर्सेको थियो माग्दा।
आगो अलिक बेसी भएछ। अब यसमा एकदम सिम्पल बनाउँछु म यो पनि। मजाले पुरा पानी निस्किन्छ यसको चाहिँ। अब मजाले ठुलो आगोमा पकाउनुपर्छ।
पाकेछ
दामी पाक्यो।
ठिक्कैको मात्रै, धेरै उयो पनि नगरौँ यसलाई। दाल खाँदा खाँदा वाक्कै हुन्छ, कहिले चाहिँ मटरहरू पनि दामी राम्रो हुन्छ नि।
हजुर, आज त मैले मटर पकाइदिएँ। पहेँली दाल, मुसुरी दाल, गुन्द्रुकको झोल, काँकरको झोल सबै खाँदा खाँदा वाक्कै भयो। यसमा सार्नु पर्यो यो चाहिँ। पाक्यो यो पनि। अब यो पनि पाक्यो। अब म खाना बसाइदिन्छु, यो खाना पनि बसाइहाल्छु।
कति एकजना
डटको फाइनल उठाएर आएको हो। कति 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 हाजिरा, कति कति हाजिरा बस्यो?
अघि साउनीको 150।
150 रुपियाँ हाजिरा डटको भेटरेनहरू हो यहाँहरू चाहिँ।
बी टिम खेल्नु भएको भएको
तिम्रो टिमको नाम भेटरेन ल अबदेखि। अँ भेट अँ त्यही हो।
भेटरेन।
भेटरेन तिम्रो टिमको नाम ल।
अनुष्का चाहिँ खोइ, अनुष्का अनुष्का पऱ्यो होला सोइन।
भोलि हुन्छ। भोलि भोलि त काममा पो हुन्छ त। छुट्टी भएर तिम्रो टिमको नाम भेटरेन।
बेबी आइज। निचो कुदी हिँडेको मा खोइ।
अब यो पाकेपछि खाना खानुपर्छ। अब खाना खाउँ ल।
म दाल पकाउँछु। रोसना चाहिँ दोकानमा छैन, खाना खाए अहिले खाना पस्केर बोलाउँ ल।
हजुर हुन्छ। यो चाहिँ तपाईँ मेरो थाल पो रहेछ त्यो त।
यहाँ छ नि त गुन्द्रुक फ्राई लगाउँछु ल अहिले। दाजुलाई पनि बोलाउँ।
हुन्छ।
रोशन दाजु खाना पस्क्यो, आउनुहोस् है। तातो चुल्हाको चाहिँ तातो भात खानु पाइन्छ नि त है। चुचे कलेला ल फ्राई कसरी उयो भएर टिप्दै खानु कि
यहीँबाट टिप्दै खाँदा पनि हुन्छ। आजको हाम्रो खाना पनि रेडी भइसकेको छ। अब हामी खानु सुरु गरौँ है साथी हो।
हो। आज चाहिँ एकदमै चुचे करेला
के कस्तो भयो है, अब खाएपछि नै थाहा हुन्छ टेस्ट कस्तो भयो।
ल त साथी हो, अब हामी चाहिँ खाना लियौँ है।
खाना सुरु गरौँ है।
खाना खान सुरु गऱ्यौँ।
चुचे करेला मटरको छोला भयो, गुन्द्रुक फ्राई छ है आजको हाम्रो खानामा चाहिँ।
गुन्द्रुक फ्राई,
ल अब खाउँ।
आज चुल्हामा बनाएको खाना आज फेरि फ्राई हुँदैछ जाडो।
जाडोले गर्दा तातो तातो आगो ताप्दै है।
सिधा सिधा पो बनाउँदैछ है गुन्द्रुक माछा।
माछा सेम बनाउँछ हौ,
दामी रेसिपी भएछ तर गुन्द्रुक।
चुचे कलेलासँग मिलेको टाइपको भएछ, सिधा उयो भएको जस्तो भएछ बनाएको चाहिँ।
दामी भयो
दामी लाग्यो।
गुन्द्रुक फ्राई,
दामी। पापड भन्दा यो पो दामी, गुन्द्रुक पो दामी हुँदो रहेछ त हौ।
दामी हुन्छ नि यस्तो फ्राई गरेको,
होइन बनायो भने त अब है बनाउनु चाहिँ जान्नु पऱ्यो, अल्छी मान्नु भएन। बनाइ खानु त अब जस्तो पनि अब मिठो हुन्छ। हाम्रो गीताले यतिको चाहिँ खाना राम्रै नै पकाउँछ है।
ठिकै भयो, एकदमै मिठो भएको छ आजको खाना पनि हाम्रो। हामी चाहिँ यस्तै खान्छ एकदमै,
सिम्पल खाना खुवाइ हुन्छ,
जस्तो बनाउन जान्दैछ त्यस्तै खान्छ हामी चाहिँ है।
मसला पनि हामी एकदम कम खान्छौँ हो।
दामी भएछ गुन्द्रुक चाहिँ। चाहिँ मलाई हेब्बी खोर्सानीमा खानु मनपर्छ।
खुर्सानी जाडोमा चाहिँ अलिक उयो पनि हुन्छ है,
जिउ तत्तिन्छ नि
रुच्छ खोर्सानी पनि। भात अब गरम लागेपछि पो त खानै मन पर्दैन।
बेबीले कसलाई भुक्दैछ?
गुन्द्रुक त है अलिक।
हजुर एक दुईवटा खानु पऱ्यो नि।
गुन्द्रुक
हजुर भयो भयो, बेसी भयो,
त हालिदिउँ, क्रिस्पी दामी भएछ नि त।
दामी हो।
गुन्द्रुक पनि यसो ड्राई फ्राई दामी हुँदो रहेछ त हौ,
हामी यो
दामी हुन्छ।
खाएको थिइनँ। मलाई पनि त्यति चेक गरेर हाल्दिनँ नि हौ।
स्पाइसी बनाउँदा पनि हुन्छ,
बस भयो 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 भयो, पुग्छ।
खै खानु लाग्यो
दामी भयो करेला पनि।
साँच्चै नै यो त पुरै क्रिस्पी हुँदो रहेछ नि।
कमा हो नि त।
कहिलेकाहीँ खानु चाहिँ मिठो हुन्छ।
हो अब
म त पुरा मन पऱ्यो तर
मन पऱ्यो।
अझै मैले सादा बनाएको, स्पाइसी झन् मिठो हुन्छ खाना।
भात खानु
खाने।
कम्ती मात्रै कम्ती उता तिमी अलिकति भयो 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 भयो।
म त भयो पुरा खाएँ मैले,
यो गुन्द्रुक ड्राईले चाहिँ
म त पापड पनि दामी पो लाग्यो,
पापडभन्दा पनि मिठो।
अर्ग्यानिक। म फ्राई गरेर यसरी खायो भने त अन्त हेभी रुच्ने रहेछ त गुन्द्रुक त।
खारो चाहिँ हुँदैन रहेछ है।
खानु हुँदैन।
झोल भन्दा त्यतिकै पुग्छ।
यो धोएर कर्नफ्लावरमा मिक्सेर है।
हजुर
मैले बनाउँदो रहेछ नि त, बनाउँदा त्यो चाहिँ गरेर पुरै मिस उयो है मिल्दो रहेछ हौ।
मिल्छ नि त यो पुरा, त्यही भएर मैले बनाएको। छोलासँग पनि मिल्छ,
खायो आज दामी।
दामी भयो। म चाहिँ पानी बिना खानु सक्दिनँ, के गर्नु।
र साथीहरू यो चाहिँ आज धेरै नै भएको रहेछ है। अलि उफ्रियो पनि आज।
छोला चाहिँ पुरा उफ्रियो, गुन्द्रुक पनि उफ्रियो।